रमेशजी, कृष्ण सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा।
धन्यवाद धन्यवाद।
दुईजना हिरोहरू एक ठाउँमा हुँदा है गजब लागिरहेछ।
होइन, सुन्नुहोस् न, दाईको अगाडि मलाई हिरो भन्नु अलिकति अत्युक्ति हुन्छ, किनभने ठुलो बहर उफ्रेको ठाउँमा बाछाहरू आउँदैनन्, किचिएर मरिन्छ।
दाइ, कृष्ण दाई,
होइन,
एकछिन, कृष्ण दाईको यसमा तोरी होइन राय सुनौ, के छ दाई?
बाछै बाछा जस्तो लाग्छ होइन, ठुलो बहर मात्र मैले गरेको हुँ रमेशसँग रहर, त्यो हामी दुइटै उस्तै हो। धेरै धन्यवाद रमेश भाइ।
सेक्सपियरको कविता राम्रो, माइक टाइसनको मुक्का। सेक्सपियरको कविता राम्रो, माइक टाइसनको मुक्का, कपडा फाइबरको राम्रो, कृष्ण दाईको टुक्का।
जोगीले बोक्ने झोली राम्रो, सिपाहीले बोक्ने गोली, त्योभन्दा नि अझै राम्रो रमेशजीको बोली।
वाह वाह वाह,
अन्तर्राष्ट्रिय व्यक्तिको अगाडि रमेशले के बक्ने? अन्तर्राष्ट्रिय व्यक्तिको अगाडि रमेशले के बक्ने? अधिराज्यमा छैन कोही कृष्ण दाईसँग टुक्कामा ब्याटल खेल्न सक्ने।
सही हो कृष्ण दाई, सही हो।
रमेशजीले सक्नुहुन्छ मनका कुरा खोल्न, हजुर जसरी यो संसारमा को सक्छ र बोल्न। यस्तो बोल्ने रमेश प्रसाईलाई इन्द्रेणीको सलाम। अब दुई भाइ मिलेर टक्क लाएर इन्द्रेणी देशमा विकास र समृद्धिका लागि चलाम।
वाह वाह वाह,
चलेको छ त्यो इन्द्रेणी कृष्ण दाई छ र त, चलेको छ त्यो इन्द्रेणी कृष्ण दाई छ र त, ब्याटल नखेलौँ न कृष्ण दाई, बच्चै छु म त।
ओके, ठिक छ। ल अब एकैछिन रोकौँ। अब अलिकति मलाई पुरा सिरियस हुन पनि मन लाग्यो, किनकि यति बेला हामीलाई देश विदेशका धेरै साथीले हेरिराख्नु भएको छ। आज के एक्सक्लुसिभ त्यस्ता हाइट भएका कुराहरूलाई थोरै जति सकिन्छ त्यति निकालौँ न। रमेशजी, कृष्ण कँडेल भन्ने एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वको विषयमा सबैभन्दा पहिले के सुनिएको थियो र सबैभन्दा पहिले कहाँ भेटियो संक्षेपमा?
हजुर, यो गणतन्त्रका मेरा डाइरेक्टर आदरणीय कमरेड डेभिड बस्नेत सरले, उहाँले मलाई कृष्ण कँडेल दाईको भिडियो देखाउनु भयो। गजब लाग्यो मलाई एकचोटि त्यो कार्यक्रम हेर्दैमा, त्यो कार्यक्रम गजब लाग्यो। पछि उहाँले अशोक दर्जी लगायतका प्रतिभाहरूलाई ल्याउनु भयो। मैले उहाँका कार्यक्रमहरू हेर्दै जान थालेँ, जेरीसँगको उहाँको केमिस्ट्री दोहोरी हेर्दै जान थालेँ। र त्यसभन्दा पछाडि मैले के थाहा पाएँ भने यो इन्द्रेणी कार्यक्रममा त एउटा विस्तृत अभियान चलाउनुहुन्छ उहाँले, जो समस्यामा परेका व्यक्तिहरू, म चाहिँ दुखी पीडित भन्दिनँ, किनकि दुखी पीडित त तपाईँ र म अहिले ठिक छौँ, अहिले जाँदा जाँदै अहिले गाडी भेटिएन भने हामी दुखी पीडित भइहाल्छौँ, राति कहाँ बस्ने चिन्ता हुन्छ। त्यही भएर दुखी पीडित नभनौँ, होच्याए जस्तो हुन्छ। समस्यामा परेका व्यक्तिहरूलाई उहाँले जसरी मद्दत गर्नुहुन्छ, really hats off to Indreni team. र त्योभन्दा बढी अर्को चाहिँ उहाँहरूले जसरी संस्कृति प्रवर्धन गरिरहनु भएको छ नि, आज युट्युबमा हामी सबै पाश्चात्य कुराहरू धेरै हेर्छौँ, हामी अश्लील हरकतहरू गर्न थालेका छौँ चर्चित हुनको लागि, तर उहाँले यो देखाइदिनु भयो। कृष्ण कँडेल पहिलो व्यक्ति हो जसले च्यालेन्ज गरेर यो देखाइदिनु भयो कि हाम्रो नेपाली अर्ग्यानिक कल्चर पनि चल्छ, युट्युबमा चल्छ भनेर देखाइदिनु भयो।
राष्ट्रिय टेलिभिजनले लगानी गर्न तयार हुन्छन्, पत्याउँछन्।
हजुर, हुन्छन्, कहाँ तयार मात्र हुनु, तछाड मछाड गर्छन् भनेको। कृष्ण दाईले अहिले त्यो चाहिँ टेलिभिजन तपाईँको एबिसी छोडिदिने हो भने अधिराज्यभरिका टेलिभिजनहरूले इन्द्रेणी कार्यक्रम तान्न तछाड मछाड गर्नेछन्। यो रमेश प्रसाईको दाबी हो।
अब कृष्ण दाई भनिहालेछु है, एकदम तपाईँ अर्ग्यानिक मान्छे, मैले सर भन्ने त्यो फिरङ्गीहरूको सभ्यतालाई प्रयोग गरिनै है।
हजुर होइन, एकदम दाइ, एकदम राइट छ जीवन।
रमेश प्रसाई भन्ने व्यक्तिलाई सबैभन्दा पहिले ठ्याक्क कृष्ण कँडेल जो इन्द्रेणीको चाहिँ प्रमुख हुनुहुन्छ, अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ, कहाँ देख्नुभयो तपाईँले?
मैले उहाँका जुन युट्युबमा उहाँ प्रसारित हुन्थे सामाजिक सञ्जालमा, ती कुराहरूलाई बढी ध्यान दिन्थेँ। सुरुमा हेर्दा त मलाई अचम्म लाग्यो, ओहो, उहाँको शारीरिक अवस्था हेरेँ, उहाँभित्रको पोटेन्सियल त, उहाँले दिने दार्शनिक कुराहरू र उहाँले गर्ने समाजको विवेचना र विश्लेषण र वर्तमान परिस्थितिलाई उहाँले गरेको आकलन र दूरगामी असर पर्न सक्ने सम्भावना र त्यसले ल्याउने विभिन्न किसिमका अवस्थाहरू उहाँले जुन विश्लेषण गर्नुहुन्थ्यो, राजनीतिक, सामाजिक, आर्थिक, अरू प्राकृतिक, जैविक हरेक खालका कुराहरू उहाँले गरेको देख्दाखेरिमा मलाई रमेश प्रसाईको म थाहा नै नपाएर कोही कसैलाई देख्दा बित्तिकै लभ पर्छ, माया बस्छ भन्थे।
हजुर,
त्यस्तै म यस्तो फ्यान भइदिएँ कि रमेशजीको, यो मान्छेलाई कहाँ भेट्ने होला, कहाँ देख्ने होला। मैले उहाँसँग भेट्दाको दिन सायद मलाई जिन्दगीमा खुसीको क्षण हुन्छ होला जस्तो मलाई लागेको थियो। मैले त्यो यात्रा म खोजिराखेका थिएँ।
भेटघाट कहाँ भयो? भेटघाट कहाँ भयो?
हजुर,
अनि एक दिन संजोगले ग्रिन सिटी हस्पिटलका डाइरेक्टर एलबी टन्डन दाजुले उहाँलाई भेट्दा बित्तिकै मलाई फोन गर्नुभयो।
एलबी टन्डन सर। हजुर,
मैले रमेश प्रसाईजीलाई भेटेको भए कति रमाइलो हुन्थ्यो भन्ने पहिलो कुरा गरेका थिएँ। उहाँले भेटेपछि उहाँले बोलाउनु भयो, उहाँका घरमा सँगै खानासाना खाइयो। मलाई सायद यो जिन्दगीमा रमेशजीलाई भेट्दा त्यति गर्व लाग्यो, न कि मलाई राजा महाराजा प्रधानमन्त्री मन्त्रीहरू सबैलाई भेट्दा त्यति आनन्दित भएको थिएन। मेरो मनले उहाँलाई भेट्दा त्यति खुसी लाग्यो, प्रफुल्ल भयो। आफ्नो विचार विवेचना र आफ्नो व्यवहार, आफ्नो सोच मिल्ने व्यक्तित्वसँग भेट हुँदाखेरि म साँच्चै प्रफुल्लित भएँ। साँच्चै रमेशजी अहिलेको युगमा, यो दशकमा साँच्चै एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई समाजले अझ बढाउनतिर लाग्नुपर्छ, समाजले संरक्षण गर्नुपर्छ, राजनीतिक नेतृत्वले उहाँबाट लिनु सक्नुपर्ने कुरा लिनुपर्छ र समाजले रमेश प्रसाई जस्तो व्यक्तित्वबाट बेनिफिट लिनको लागि त्यस्तो योजनाहरू बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
मलाई छातीमा हात राखेर ठ्याक्क भनिदिनुहोस्, किनकि मन परेको मान्छेका धेरै कुराहरू भन्न सकिन्छ जुन चाहिँ कलमबाट लेख्दा पेपरमा नअट्ला। ठ्याक्क तीनवटा कुराहरू जुन रियल लाग्छन् त्यो बताइदिनुहोस्, के के हो? हजुर,
रमेशजीका कुरा उहाँ प्रष्ट बोल्नुहुन्छ, ढाँट्नुहुन्न। अर्को कुरो उहाँसँग एकदम अध्ययन छ, उहाँले सुनेर त्यो कुरालाई मन्थन गर्नुहुन्छ र मानस पटलमा सेट गरिराख्नुहुन्छ। दोस्रो नम्बर उहाँसँग धेरै कुराको जानकारी छ र तेस्रो कुरा उहाँले प्रसङ्गवश यसरी मिलाउनुहुन्छ कि हरेक विषयवस्तु हरेक सवालमा बोल्दाखेरि कुनै पनि नौटङ्की नगरिकन वस्तुगत व्यवहार त उहाँले सरल भाषाबाट सबैले बुझ्ने गरेर दार्शनिक रूपबाटै भन्न सक्नुहुन्छ।
चर्चामा आउनको लागि बोलेको रमेश प्रसाई फेसबुकमा बोल्नेको कमी छैन, यहाँनिर बोल्ने होइन काम गरेर देखाउनुपर्छ भन्नेहरूलाई तपाईँको पचाउ के?
एउटा कुरा अर्को हो, रमेश प्रसाई मात्र सिङ्गो एउटा रमेश प्रसाई बोलिराख्नु भएको छैन। यो पृथ्वीमा तमाम यस्ता बाहिर शारीरिक रूपले हेर्दा असहज अरूले देखिने मान्छेहरू छन् जसले आफूलाई निराशा रूपमा परिणत गरेका छन्। त्यस्ताको लागि पनि एउटा प्रेरणाको स्रोत हो रमेश प्रसाई भने। अरू हात खुट्टा छन्, सबै चिज छ, तर केही गर्न नसक्नेहरूलाई नि ए यस्तो गर्नुपर्छ है भन्ने एउटा ऊर्जाको पनि पाठ हो रमेश प्रसाई जस्तो मलाई लाग्छ।
रमेशजी, कृष्ण कँडेलको विषयमा तपाईँ एकदम छोटोमा मनपर्ने तीनवटा पक्षहरू बुदागत रूपमा भनिदिनुहोस्।
हजुर हजुर, तीनवटा होइन 30वटा छन् जीवनजी, म समराइज गर्ने प्रयास गर्छु।
तीनवटा भनिदिनुहोस्।
कृष्ण कँडेलले पहिलोपल्ट चुनौती दिनुभयो, एउटा मिडियामा एउटा नयाँ फ्लेभर, नयाँ ट्रेन्ड ल्याउनु भयो। जसरी आदरणीय दाई रवि लामिछानेले पत्रकारितामा नयाँ ट्रेन्ड ल्याउनु भयो, त्यसरी नै कृष्ण दाईले मिडियाको प्रस्तुतिकरणमा नयाँ ट्रेन्ड ल्याइदिनु भयो। उहाँले नेपाली अर्ग्यानिकपन ल्याउनु भयो। उहाँको कार्यक्रममा कुनै विदेशीको नक्कल छैन, कुनै फिरङ्गी सभ्यताको प्रभाव भेटिँदैन, एक नम्बर। दोस्रो नम्बर कुरा, कृष्ण दाई बच्चादेखि बुढोसँग मिल्न सक्नुहुन्छ। उहाँ नितान्त अर्ग्यानिक व्यक्तित्व हुनुहुन्छ, उहाँ जोसुकैसँग पनि घुलमेल हुन सक्नुहुन्छ। र तेस्रो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा, तपाईँ हामी चाहिँ कस्तो छौँ भने हामी अलिकति भए पनि औपचारिकता निभाइहाल्छौँ, भेट हुँदाखेरि अलिकति फर्मेलिटी निभाइहाल्छौँ, आवाज पनि अलिकति हजुर भन्नुहोस् न, मेकअप गरिहाल्छौँ, डेन्टिङ पेन्टिङ गरिहाल्छौँ। तर कृष्ण कँडेलले आजसम्म मैले कहिल्यै डेन्टिङ पेन्टिङ गरेको सुनेको छैन। यहाँ जस्तो बोल्दै हुनुहुन्छ स्टेजमा त्यस्तै जान्छ उहाँको, होइन? भन्दाखेरि उहाँ अत्यन्तै अर्ग्यानिक व्यक्तित्व, हजुर रियालिटी व्यक्तित्व।
रियालिटी व्यक्तित्व जे हो त्यो।
यो चाहिँ मैले सिक्नु पनि छ उहाँबाट।
म एउटा कुरालाई फेरि पुरा प्रश्न चाहन्छु, यो कुरा हुनु त बाहिर न्युजमा पनि आइसकेको छ। यति बेला राष्ट्रियताको कुरा निकै अगाडि आउने गर्दछ। कृष्ण कँडेल भन्ने व्यक्ति काठमाडौँमा मात्रै बसेर, जहाँ चाहिँ सिंहदरबारको शासन छ त्यसको नजिक बसेर आफ्नो घरको कुकुर त जुन पनि बलियो हुन्छ भनिन्छ, त्यहाँ बसेर मात्र राष्ट्रियताको कुरा गरेको छैन। कृष्ण कँडेल भन्ने व्यक्ति भारतले मिचेको सुस्ता कालापानी जस्ता ठाउँहरूमा गएर, लिपुलेक जस्ता ठाउँहरूमा गएर त्यहाँ पुगेर चाहिँ नेपालको राष्ट्रियताको विषयमा कुनै कार्यक्रम गर्न खोज्दा एसएसपीका जवानहरूले चाहिँ क्यामेरा खोसेर फुटाइदिएको भन्ने कुरा आएको छ। यसको समराइज गरेर बताइदिनुहोस् न, खास के भएको थियो?
खास हामी ठुलो हुँदै पुनर्वाससम्म गएका थियौँ हाम्रो भूगोल र हामीले सिमानाबाट कार्यक्रम दिनुपर्छ। अरू देशको व्यक्तिलाई सुरक्षाकर्मीमा दोष दिँदैन, आफ्नो थैलीको वीरको बलियोसँग बाँध्नु, अरूलाई दोष नदिनु भनेर हाम्रा बुढापाकाहरूको एउटा उखानै छ। त्यस क्यामेराम्यान दीपक घिमिरे भाइ र म पुनर्वासमा जाने बेलामा ठोरीमा गयौँ। ठोरीमा त्यति हामीलाई अप्ठ्यारो परेन, हामी कार्यक्रम गऱ्यौँ। जब पुनर्वासमा गएर खिचिराखेको क्यामेरा हाम्रो टिम अलि माथि थियो र दीपक घिमिरे भाइ र म पारी गएर जुन हाम्रै जुन 5 बिघाको जमिन एकजनाको रहेछ, त्यहाँ 5 वर्ष यता खेतीपाती लाउन जानु सक्नु भएछ। अनि त्यही खिचेर हामीले देखाउँदै थियौँ। अनि उहाँ एसएसबीको साथी आउनुभयो, त्यो क्यामेरा दिनुहोस् भन्नुभयो। अनि मैले दिन खोजिनँ, तर
म दाईसँगै टिमसँगै पुनर्वास जान तयार छु मेरो सिमानाको त्यो ठाउँमा।
त्यस्तै पर्यो भने त्यस्तै पनि
त्यस्तै पर्यो भने म त्यो एसएसबी को अफिसरलाई हिन्दीमा सोध्ने छु कि जनाब आपका मुल्क तो इतना बड़ा है, फिर 5 बीघा जमीन पर आप लोग रियाल क्यों काट रहे हैं?
भने चाहिँ एसएसबीको बुट डन्डा पनि खान तयार हुनुहुन्छ, तर जवाफ राम्रो दिनुहुन्छ चाहिँ सीमा क्षेत्रमा गएर।
म तयार छु अवश्य पनि
के दाइ गर्ने हो त दाइ?
मैले यही भनिराखेको छु, मैले एक त हामी मर्यादित र कूटनीतिक तरिकाले देशको समस्याहरू समाधान गर्नुपर्छ। बुद्धिनारायण श्रेष्ठ जस्ता त्यस्ता दिग्गज व्यक्तित्वहरू छन् सिमानाका लागि, होइन?
हो।
राज्य छ, राज्यको परराष्ट्र मन्त्रालयले कूटनीतिक प्रयास गर्ने हो, यहाँका विज्ञहरूले कूटनीतिक प्रयास गर्ने हो। हामीले गएर एउटा ढुङ्गा हान्दैमा, एउटा बार 1 किलोमिटर लाउँदैमा त्यो समाधानको कुरो होइन। तर त्यहाँ केही गरी प्रयासै नहुने, त्यहाँ भोलि हुने प्रधानमन्त्री मन्त्रीको फेरि उनी छोरो बाहिर पढाउनु पर्ने आशाले अहिले सबै झुक्दै र बेच्दै र उहाँ दिँदै र आफ्नो अस्तित्व बेच्दै जाने हो भने देश कसरी रहन सक्छ?
देश अरूले खाइदिएको भन्दैन, हामीले बुझाउँदै बुझाउँदै गएको जस्तो मलाई त्यो महसुस भइराखेको छ।
बुझाउँदै गएको, बुझाउँदै गएको
हजुर कृष्ण दाई,
अस्तित्व अरूले लुटेका छैनन्, हामीले लुटाउँदै आएका छौँ।
हो।
इमान अरूले लुटेका छैनन्, हामीले इमान बेचिरहेका छौँ। हामीले हाम्रो शिर अरूले झुकाइदिएका छैन, आफूले झुकाउँदै दौडिरहेका छौँ।
यी युवा संगठनहरूको त्यत्रो पाखुराको बल सिमानाको बेलामा कहाँ जान्छ? किन निस्किँदैन यिनीहरूको आवाज? एउटा अभिव्यक्ति दिँदाखेरि बेवारिसे लास बनाइदिने धम्की दिन सक्नेहरू, एउटा सञ्चारकर्मीलाई, एउटा कलाकारलाई करियरै चौपट गराउन सक्ने धम्की दिनेहरू, यत्रा चाहिँ ऊर्जावान महाबली बाहुबलीहरू हामीसँग छन्। तथापि हाम्रो सिमानाको पिल्लर दिनदिनै सर्छ, महाबलीहरू सुतेका सुतै छन् आफ्नो घरमा। मलाई बडो अचम्म लाग्छ। र म त दाबीका साथ भन्छु जीवनजी, आजका राष्ट्रवादी भनिने नेताहरू यदि हामीले सिमानामा गएर त्यस्तो खालको कार्यक्रम गर्यौं भने आउँदैनन्। केही गरी हामी पक्राउ पर्यौं भने अथवा हामीमाथि घातक हमला भयो भने चाहिँ वक्तव्य निकाल्लान्। गोविन्द गौतमलाई जस्तो गोली चलाइयो भने हाम्रो परिवारलाई भोलि भेट्न पनि जालान् चुनावको बेलामा, तर कार्यक्रममा चाहिँ आउँदैन।
रमेशजी, अर्को कुरो दुर्भाग्यपूर्ण कुरा के छ भने नेपालमा यत्रो बहस चलाउने सञ्चार माध्यम छन्, नेपालकै राज्य सत्ता 2-4 दिनमा एउटालाई उथुल पाथुल पार्न सक्छन्। ती संसारले एउटा मूल आयाम लिएर सिमानाको कुरा उठाएको कहिले छ ल भन्नुहोस् त?
हो हो हो।
कहिले उठाएको छ? मूल पृष्ठका संसारहरूले पनि उठाउन सकिराख्नु भएको छैन, सिमानाको लागिमा डटेर लाग्नु भएको छैन। हामी खुत्रुकी खालको हिसाबबाट जानेहरूलाई कति गाह्रो छ ल भन्नुहोस् त?
कान्तिपुर जस्ता मिडियाहरूले सिमानाको समाचारलाई कति प्राथमिकता दिन्छन्, कति फ्रन्ट पेजमा छाप्छन्? कान्तिपुर मैले उदाहरण मात्रै भनेको है, ठुला ठुला मिडिया हाउस भन्न खोजेको, प्रतिनिधि मात्रै
अर्को कुरो आज हामीहरूले चलिराख्दा अझ राम्रो बनाउन सञ्चार माध्यमले भूमिका खेल्दैनन्। भोलि कहाँको बिग्रेला र त्यसलाई समाचार बनाएर आफ्नो भ्युअर्स थपौँला भन्ने खालको यो प्रवृत्ति छ नि संसारमा पनि, सामाजिक सञ्जालमा। यसले गर्दा देशको विकास हुन सक्दैन जस्तो मलाई लाग्छ।
अन्त्यमा मलाई 2 मिनटको टाइम दिनु होला। त्यसो भए कृष्ण सर, तपाईँ यत्तिका व्यथितिको बीचमा काम गरिराख्नु भएको छ, नेपालका लोक संस्कृतिलाई अगाडि बढाइराख्नु भएको छ, विदेशमा रहेका नेपालीहरूलाई नेपालमै जोड्ने प्रयत्न गरिराख्नु भएको छ।
हजुर,
तपाईँ सबैभन्दा ठुलो वृत्त राजनीतिक वृत्त हो भनिन्छ, उसो भए के देख्नुहुन्छ त भोलिको भविष्य? के हेरेर चाहिँ अहिले तपाईँ चित्त बुझाउँदै हुनुहुन्छ?
मलाई एउटा अनौठो के लागेको छ भने, मलाई लाग्थ्यो म सेना जस्तो अनुशासित दायराभित्र रहेर म पेन्सनसम्म पकाएको मान्छे हुँ, पोलिटिकल साइन्सबाट पढेको मान्छे पनि हुँ। मलाई थाहा छ म गाउँघरमा गाई भैँसी बाख्रा हेरेर म किसानीको अनुभूति प्राप्त गरेको पनि हुँ भने ठुला ठुला राजा महाराजाहरूसँग ठुला ठुलासँग सङ्गत गरेर पनि आफ्नो सायद पब्लिक रिलेसनमा राम्रो सङ्गत गरेको मान्छे हुँ। म नेपालमा मात्र होइन, विदेशमा पनि आफ्नो कर्म क्षेत्रबाट गएको हुँ। तर मलाई के लाग्छ भने नेतृत्वहरूले यतिसम्म गति छाडा काम गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन। एउटा आज कम्युनिस्टको संस्कार आएपछि कोही यो फलाना बहादुर, रामबहादुर, श्यामबहादुर प्रधानमन्त्री मन्त्री यो मन्त्रीको लागि त्यहाँ लडाइँ होला जस्तो लागेको थिएन। एउटा समग्र एउटा पार्टी आयो भने देश हाँक्ने हो, आफ्नो जनताको मुद्दा एजेन्डालाई सम्बोधन गर्ने हो। एउटा काङ्ग्रेस आयो भने यो रामबहादुर आयो, श्यामबहादुर आयो, त्यसको मतलब राख्ने होइन। तर दुर्भाग्य यहाँ व्यक्ति व्यक्तिसँगको राजनीतिक भागभन्डा बाँडियो, गुट गुटसँग बाँडियो। त्यसले गर्दा राष्ट्रका जनतामा निराशा भयो। फलाम तातेको बेलामा यिनीहरूले ठोक्न नसक्ने अवस्था आयो। त्यसकारण अब यस्तै गरेपछि नेतृत्व साँच्चै पनि नेता भन्ने चिजै एउटा दुर्भाग्यपूर्ण भएर जानेछ। भोलि मान्छेले गुजी आयो गुजी आयो भन्दा सानोमा केटाकेटी डराए चाहिँ नेता आयो भने दलाल आयो, फटा आयो, भ्रष्टाचारी आयो भनेर मान्छेहरू भाग्नुपर्ने अवस्था आउनेछ। त्यसकारण अब नेतृत्वहरू सुध्रिएर भोलि सबैले सच्चिएर आत्मालाई मूल पृष्ठमा राखेर राष्ट्र जनता हामी भोलि मर्ने हो, भ्रष्टाचार गरे पनि यो घर छोड्ने हो। त्यसकारण हामी देश बनाउनुपर्छ। हामी जन्मिएको, हाम्रो पार्टी जन्मिएको, हाम्रो राजनीति गरेको देश र जनताको लागि हो। फोहोरको डुङ्गुरमा गएर मन्त्री हुनुको के अर्थ? गरिब दुखी र निमुखाको ठाउँमा आएर प्रधानमन्त्री मन्त्री हुनुको के अर्थ? जहाँ व्यथिति गुण्डागर्दी र फटा जाली बदमास र तस्करहरूको जालोभित्र खेलिन्छ त्यत्रोभित्र गएर ठुलो हुनुको के अर्थ? त्यसकारण स्वाभिमान हुनका लागि निर्भीक भएर अब साँच्चै अगाडि बढ्यो भने यो देश बन्न सक्छ, होइन भने
दाइ, मात्र अब मेरो दुईटा प्रश्न छ, तपाईँलाई नै छ दुईटा प्रश्न, अब त्यसपछि रमेशलाई भनेछु होइन। धेरैले गाली गर्नुभयो रमेश प्रसाईलाई मुकुन्दे यस्तो व्यक्तिसँग किन लगेको भन्नुभयो, तर मैले के सोचेँ भने
वास्तव म तपाईँ कोलाई भन्नुहुन्छ नमुकुन्दे जस्तो? यहाँ कुन चाहिँ नमुकुन्दे देख्नुहुन्छ? नेताले यो हुन्छ भन्छन्, त्यो गर्दैनन्, उही मुकुन्दे जस्तो हो।
हो।
वास्तवमा जनताले त मुकुन्दे जस्तो त सम्झिया छन् नि,
मुकुन्दे प्रवृत्ति त यहाँ त जगमा छ, जताततै छ।
जगमा छ नि त।
हजुर,
तपाईँको एउटा नेता हुन्छ, एउटा कर्मचारी हुन्छ, कहाँ भ्रष्टाचार विरुद्धमा काम गर भनेर पठाएको हुन्छ, राजस्व सङ्कलन गर भनेको छ, उही स्वाम राष्ट्रको धन सम्पत्ति खान्छ, त्यो महामुकुन्दे भयो कि भएन?
हो हो।
रमेशजी हो किन भन्नुहोस् त? देशको
कमसेकम मुकुन्देले त आफ्नो घरमा बसेर आफ्नो आवाज पोखेको छ, तर कसैलाई रमाइलो पनि दिएको छ, भ्युवर पनि टन्नै हुन्छन् होइन।
कसैलाई रमाइलो दिएछ,
मुकुन्देले कसैलाई लुटेको त छैन नि त, मुकुन्देले देश चुसेको होइन।
र यो देश चुस्नेहरू कति फटा कति मुकुन्देहरू हुन् ल भन्नुहोस् त।
हो, कुन हदसम्म मुकुन्दे
त्यसकारण मुकुन्देको परिभाषा पनि अब बदल्नुपर्छ।
हो?
जसले गर्नुपर्ने ठाउँमा गएर गर्दैन त्यस्तालाई मुकुन्दे भन्नुपर्छ, जसले गर्नुपर्ने दायित्व बोकिया हुन्छ त्यस्ताले गर्दैन त्यस्तालाई मुकुन्दे भन्नुपर्छ जस्तो लाग्छ मलाई।
हो,
दाइ अब हामी इन्द्रेणीमा हौ है, इन्द्रेणीको थोरै कुरा गरौँ दाइ।
हजुर हजुर।
इन्द्रेणीको कन्सेप्ट कहाँबाट आयो त्यहाँ मात्रै कुरा गर्छु।
इन्द्रेणीको कन्सेप्ट भनेको म गाउँघरमा जन्मिएको मान्छे हुँ। म जब सहरमा आएँ सबै सहरमा आउने क्रममा थियो। जब 46 पछाडि सबै सहरमा आउने क्रम रह्यो। सहरमा आउँदै गर्दा हामी सहरमा गाउँलाई ल्याएर आयौँ, गाउँ भुलेर आयौँ र गाउँलाई बिर्सँदै गाउँका सहरमा आउने, सहरका फेरि अरू प्रवासतिर जाने अनि गाउँहरू चट्टकै भुल्ने, यो नेपालको मौलिक कला र संस्कृति बिर्सिने। नेतृत्वहरूले पनि एक आपसमा गरेका बाचाबन्धन 46 साल पछाडि यो पुरा नगर्ने, पद पैसा र कुर्सीमा अल्झिने, त्यहाँबाट आफ्नै आन्तरिक रूपमा पीडा हुने, द्वन्द्व हुने, एउटाले अर्कालाई आन्तरिक रूपमा एउटा पार्टीभित्र पार्टीभित्र, कर्मचारीभित्र कर्मचारीभित्र, पत्रकारभित्र पत्रकारभित्र, सबैभित्र अन्तर्द्वन्द्व चर्केर एउटाले अर्कालाई खुइलाउने मात्रै भयो। यसकारण एउटा सकारात्मक सोचबाट अगाडि जाने भएन, जहाँ पनि नेगेटिभ मात्रै कुरा हुन्छ, जहाँ पसलमा जानुहोस् नेगेटिभ, एउटाले अर्कालाई सामान्य मान्छे हुन्छ ट्याक्सी चलाउने उसले प्रधानमन्त्रीको विरोध गरेर हिँडिराखेको हुन्छ, त्यो संस्कारै प्रवृत्ति नै खराब भयो जस्तो लागेर अब मानिसहरूलाई केही न केही त आशा दिनुपर्छ। त्यसकारण मैले गीतै गाएर गीतमै समाचार भनेर मान्छेलाई मनोरञ्जन दिने बहानामा सबैलाई एकाकार पार्दै संस्कारलाई लगेर अनि सिङ्गो टिमबाट मौलिकता बच्दै संस्कार र संस्कृतिका माध्यमबाट समाजमा जागरण दिनुपर्छ। केही हद मात्रमा त सकिएला नि, धेरै सिँगै नसके पनि यत्रो युद्ध महायुद्धहरू लडे जस्तो नभए पनि यो सोचको लडाइँ होला भनेर हामी लागेका हौँ। 10 वर्षसम्म आयो, मलाई विश्वास छ यो सकारात्मक सोचको लडाइँमा सबै आबद्ध हुँदै आउने मैले महसुस गरेको छु। तब त यस्ता रमेश प्रसाई जस्ता प्रतिभाशाली व्यक्तित्वहरूले पनि इन्द्रेणी हेर्नु भएको छ। अरू तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कहिले प्राणको रूपमा हेर्नुहुन्छ, कहिले खुसीको रूपमा हेर्नुहुन्छ, कहिले आँखाको लागि हेर्नुहुन्छ, कहिले ओठका लागि हेर्नुहुन्छ, कहिले काहीँ नाच्नका लागि खुट्टाका लागि हेरिदिनुहुन्छ, जहिले पनि इन्द्रेणीलाई माया गर्नुहुन्छ, यो मलाई लाग्छ।
मेरो दाजु, वास्तवमा नेपाली संस्कृति एउटा कुहिरोको काग जस्तो बनेको थियो। विभिन्न संस्कृतिहरू हाबी भएर हामी कता जाँदैछौँ भन्ने कुरा पनि थाहा थिएन, टेलिभिजनले उठाएका पनि थिएनन्। त्यस्तै गरी आफ्नो जीवन रित्तिएका व्यक्तिहरूको निम्ति पनि सात रङको इन्द्रेणी भएको छ। धेरैले आफ्नो पुनर्जीवन पाएका छन्। इन्द्रेणी नाम आफैमा गजबको नाम रहेछ है।
जीवनजी एउटा मात्र हेर्नुहोस्, आज 10 वर्ष भयो एनटिभीबाट प्रसारण हुने कार्यक्रमहरूमा कति मौलिकता छ अथवा बज्ने गीतहरू पैसा नतिरिकन कुन कलाकारको बजाएका छन् त्यो मलाई मात्र भनिदियो हुन्छ।
हजुर हजुर
सरकारी राष्ट्रिय टेलिभिजनबाट।
राष्ट्रिय टेलिभिजनले, अरू टेलिभिजनको त कुरै छाडौँ, अहिले युट्युबरहरूले पैसा दिने भए हुँदा बाजागाजा बजाएपछि यो इन्द्रेणी जस्तो गरेपछि हेर्दा रहेछन् भनेर अहिले बाजा बोकेर हिँड्नु भएको छ, क्यामेरा बोकेर हिँड्नु भएको छ पछिल्लो समयमा युट्युब आइसकेपछि।
हजुर,
हजुर।
तपाईँ भन्नुहोस् त, आज राष्ट्रिय मिडियामा दैनिक आफैले लगानी गरेर राष्ट्रका कुरा गरेर खेताला घोटालाहरूकासम्म गएर लोपमा लोपोन्मुख जात जातिका संस्कृतिदेखि लिएर हरेक पछाडि परेकादेखि लिएर ओझेल परेका स्रष्टासम्म हामी प्रत्येक दिन टेलिभिजनलाई समेत पैसा पेमेन्ट गरेर आफ्नो यो यत्रो सिङ्गो टिम हिँडेका छौँ। आज यो कल्पनाभन्दा धेरै टाढाको कुरो छ, तर यसमा कोही विज्ञापन दिन, कोहीले सपोर्ट गर्न, कोहीले तैँले यस्तो गरिछस् है, यो राज्यले गर्नुपर्ने दायित्व भन्न कोही आछ? एकखेर काहीँ भेटिया बेला हो यस्तो गर्नु पर्ने।
यसलाई त नेपाल सरकारले नै नेपालको संस्कृति मन्त्रालयले संरक्षण गर्नुपर्ने कार्यक्रम हो। यस्तो कार्यक्रम त रेडियो नेपाल।
तपाईँ संस्कृति मन्त्रालयले संरक्षण कुरै छोड्नु, संस्कृति मन्त्रालय पर्यटन मन्त्रालयकाले त हामी त संरक्षण त कुरै छाडिदियौँ, हामीलाई चिनेर हेरिदिएर हाम्रो कार्यक्रमलाई केही ज्ञान दिए पनि हामी अरबौँ दिए जस्तो मान्थ्यौँ, त्यही पनि हेर्न भ्याउनुहुन्न उहाँहरू त। उहाँहरू त विदेशमा त्यति साह्रो व्यस्त हुनुहुन्छ उहाँहरू।
त्यति साह्रो व्यस्त हुनुहुन्छ
आज भनिदिनुहोस् के छ तपाईँको सन्देश? जो चाहिँ हामी त के चाहन्छौँ भने यो कार्यक्रम त कृष्ण कडेलले चलाएको यो कार्यक्रम जो चाहिँ रेडियो नेपाल चाहिँ टेलिभिजनले सिंहदरबारभित्र मात्रै बसेको छ, गाउँ गाउँमा शासन पुगेको छ भनेको छ, तर सञ्चार माध्यम पुगेको छैन। यी कार्यक्रमहरू त वास्तवमा चाहिँ नेपाल टेलिभिजनले उत्पादन गरेर तपाईँहरूलाई प्रत्येकमा घर घरमा गएर चाहिँ प्रबन्धन गर्नुपर्ने।
नेपाल टेलिभिजनमा मैले 10वटा निवेदन दिएको छु। नेपाल टेलिभिजनमा हुने कर्मचारी यो संस्कृतिका दलाल जस्तो लाग्छ मलाई। उहाँ नेपाली मौलिकतालाई बुझ्दैनन्। त्यहाँ गएपछि त टेन्डर हालेर कसले बढी पैसा दिन्छ उसैलाई दिन्छन्। ऊ तपाईँको विदेशी धर्म बिहान प्रचार हुन्छ प्राइम टाइममा, तर इन्द्रेणी लगेर म 1 बजेको टाइम दिनुहोस् फ्रीमा, म फ्रीमा उत्पादन गर्छु ल प्राइम बनाउँछु भन्दा उनीहरूले टाइम दिँदैनन्। त्यसकारण मैले 10वटा त निवेदन लेखेको छु धेरै पहिलादेखि अहिलेसम्म। जीवनजी अहिलेसम्म निवेदन लेख्दा हुन्छ हुन्छ भन्छन्, झन् इरिटेट बनाउँछन्। त्यस्ताको अनुहार देख्दाखेरि आफूलाई वितिष्ठा हुन्छ। त्यसकारण त्यहाँ मलाई जान पनि मन लाग्दैन आजकल त।
होइन? त्यसमा कारण छ, त्यसमा कारण छ।
हेर्नुहोस्,
दाई कुनै पार्टीसँग सम्बद्ध हुनुहुन्न, कुनै पार्टीको संगठनसँग सम्बद्ध हुनुहुन्न, त्यस कारणले दाईको पहुँच नपुगेको
र कुनै पार्टीको पहुँच पुगेर अर्को पार्टी आउँदा सायद घोग्रे ठ्याक लाउने त्यो शैली र यो मर्म नबुझिकन जानुभन्दा नगएकै बेस हुन्छ जस्तो
सही हो, सही हो।
हो।
मलाई लाग्छ।
अब मेरो अन्तिम प्रश्न दुवैजनालाई, दुवैजनाको व्यक्तिगत जीवनसँग यसले मेल खान्छ।
धेरै मान्छेहरू छन् जो विदेशमा बसेर एकपटक कृष्ण कँडेलसँग बोल्न पाए हुन्थ्यो भनेर कति फेसबुकमा म्यासेज पठाउँदा हुन्, म्यासेन्जरमा कति म्यासेज गर्दा हुन्, कति फोन गर्दा हुन्, तर सम्भव हुँदैन। सबैलाई समय दिन सम्भवै हुँदैन। सबैसँग चाहिँ बसेर सेल्फी खिच्न मन हुँदो, सबैसँग हात मिलाउन चाहिँ मन हुँदो, तर कसै कसैले भन्दा लौ न कृष्ण कँडेलले त मलाई त वास्तै गरेन भन्ने पनि होलान्। आज उहाँलाई प्रश्न पारिदिनुहोस् आफ्नो, तपाईँ यति बिजी हुनुहुन्छ हामीले देखेका छौँ होइन, आज क्लियर गरिदिनुहोस् उहाँलाई कसरी।
जीवन विष्टज्यू, अहिले हामी त्यस्तो ठाउँमा छौँ, मोरङको पथरी शनिश्चरी क्याम्पमा छौँ, जुन एउटा साँच्चै पनि नेपालीले पीडा भोगेको यो ठाउँ हो।
हजुर, यो मेरो आफ्नो गृहनगर पनि हो।
वास्तवमा यो भुटनी शरणार्थीहरू, नेपाली मूलका भुटानीहरू आएर बसेको ठाउँ हो। यहीँबाट गएका संसारका कैयौँ तमाम तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले इन्द्रेणी मार्फत हामीले उठाएका मुद्दामा धेरै हौसला दिनुहुन्छ, पैसा दिनुहुन्छ, खाइ नखाइ कमाएको पैसा दिनुहुन्छ। उहाँहरूले मलाई कतिचोटि फोन गर्न खोज्नुहुन्छ, तर म यति व्यस्त छु, मलाई सुत्नको समय छैन, खानको समयसम्म छैन, कुनै छैन। हिजो रातभरि उताएर हिँडेर आएको, अब राति नै हामी हिँडेर भोलि बिहान काठमाडौँ पुग्नुपर्ने अवस्था छ। कैयौँले मसँग बोल्ने चाहना हुँदा हुँदै पनि म बोल्न सक्दैन। हाम्रो टिममा, हाम्रो Indian.com युट्युबमा तल लेख्नुहुन्छ कसैले, तर कोही कोहीसँग म रातिको 2 बजे भए पनि बोल्छु, किनभने मरिजाने चोला हो, म सकेसम्म बोलेकै हुन्छु। तर जो जोसँग म बोल्न पाएको छैन, जो जोलाई मनमा पीडा मैले दिएको छु, बोलु भन्दा भन्दै मैले सहेको छैन, तपाईँहरूसँग म माफी माग्दछु कान समाएर, किनभने म ठुलो बनेर मेरो अहमताले मैले नबोलेको होइन, मेरो बाध्यता छ, परिस्थिति छ, यत्रो टिम छ, यसको नेतृत्व गर्नु छ। हामी जहाँको कुरा गर्छौँ उहीँ पुग्नु पर्दछ। हामीलाई त्यस्तो कुनै सरकारी संयन्त्रले सपोर्ट गरेको अवस्था छैन। हामी राति गाडी बिग्रियो भने रातभरि त्यही जङ्गलमा बसिरहेका छौँ, बर्खामा भैँसी चाहिँ रुच्छौँ, अनि यसरी हिमालमा मृग चाहिँ कुद्छौँ। हाम्रा आफ्नै समस्या छन्, त्यही देखेर त हामीलाई माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ। यो कृष्ण कँडेल सुख सहेलका पछाडि लाग्ने छैन। मेरै परिवारमा मैले जीवन सङ्गीलाई पनि साथ दिन पाएको छैन। कहिले पनि बिहा गरेको 29 वर्ष भयो, आजसम्म एक महिना होइन, 2 दिन पनि म श्रीमतीसँग खुल्ला हिँड्न पाएको छैन। उनको मनमा कति चोट होला, कति रिस होला मसँग, अथवा कति पीडा होला। र मैले यो सबै एउटाले कि त केही न केही त त्याग्न पर्यो, कि घर त्याग्न पर्यो कि पर त्याग्न पर्यो। मैले घर अरू जाँड रक्सी खाएर मदिरा पान गरेर कसैलाई कुटेर कसैलाई नराम्रो नियत गरेर दुःख त दिएको छैन नि। समाजको लागि हिँड्दा वास्तवमा यो यस्तै पर्न आउँछ भनेर घरका लागि बुझाएको छु भने बाहिर विदेशमा हुनुहुने, परदेशमा हुनुहुने सबैको लागि मैले बोल्न नसक्दा पनि उहाँहरूले म व्यस्त छ, यो कृष्ण कँडेल हाम्रो जहाँ भए पनि मनकै ढुकढुकी हो भनेर मलाई मेरा गल्तीमा पनि क्षमा दिनु होला भन्ने मैले चाहना गरेको छु।
पक्कै पनि दाजुले अत्यन्तै भावुक बनाउनुभयो र भाउजूलाई पनि के भन्न चाहन्छु भने धेरै दुखी नहुनु होला, त साथ दिइराख्नु भएको छ। दाइले त पुरै नेपाललाई साथ दिइराख्नु भएको छ, हामी खुसी छौँ है भाउजू भनेर यहाँबाट भन्यौँ। कुनै दिन आउनेछ जुन सँगै बस्न पाइनेछ, यति भनौँ।
होइन, भाउजूलाई यसरी भन्नुपर्छ कि कृष्ण दाई यसरी बाहिर हुनुहुन्छ र त ती मानिसहरूले पुनर्जीवन पाउन सके नि। अहिले भाउजूले जति त्याग गर्नुभएको छ दाईसँग टाढा रहेर, दाईले गरेको यो जुन पुण्य छ यति धेरै मान्छेलाई पुनर्जीवन दिएर, यो पुण्यको अलिकति अंश भाउजूलाई पनि लाग्छ।
र भाउजूले त्यो बुझिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद होइन।
होइन, यसमा मेरो सहमति छ। म पनि भ्यू नहेरेर कमेन्ट हेर्ने गर्छु, किनकि मलाई यो चिन्ता हुन्छ कि कतिजनाले हेऱ्यो होइन, हेर्नेहरूमा कस्तो प्रभाव पर्यो, उहाँहरूको प्रतिक्रिया चाहिँ मलाई प्रिय लाग्छ।
र अन्त्यमा भनिदिनु आज तपाईँहरूको कुरा राख्न पाएँ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यो सहकार्यले वास्तवमा केही न केही दाइले भने जस्तै एउटा एक ठाउँमा आउनको निम्ति केही भूमिका खेलोस्।